हे गाइज, मार्केटमा प्राइस कहाँबाट चाहिँ रिभर्स गर्छ भनेर कसरी थाहा पाउने? यसको लागि आरएसआईको डाइभर्जेन्स हेर्न सकिन्छ। जस्तै लास्ट टाइम बुल मार्केट सकिन लाग्दा पनि आरएसआईमा डाइभर्जेन्स देखिएको थियो कि। सो यो भिडियोमा चाहिँ म यही आरएसआई डाइभर्जेन्सको बारेमा तपाईहरुलाई सिकाउँछु। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नु होला है। Let me start. Alright, RSI divergence. So यो पिक्चर हेर्नुहोस्। यो पिक्चरको माथितिर भनेको चाहिँ यो प्राइस चार्ट हो, तलतिर चाहिँ आरएसआई भयो। कस्तो उस्तै छन् नि यिनीहरू। नर्मल मान्छेलाई तपाईले चाहिँ यो नभनिकन दिने हो भने कुन चाहिँ प्राइस हो कुन चाहिँ आरएसआई हो छुट्याउनै सक्दैन के, किनभने यिनीहरू एकदमै उस्तै देखिन्छन्। आरएसआई को विशेषता नै यो, RSI closely tracks the price. ल हेर्नुहोस्, जब जब चाहिँ प्राइस बढिरहेको छ आरएसआई पनि बढिरहेको छ, प्राइस घट्दा फेरि आरएसआई पनि घटिरहेको छ, फेरि बढ्दा फेरि बढेको छ, घट्दा फेरि घटेको छ। नर्मल्ली यही नै हुने हो। तर कहिले कहिले चाहिँ यो प्राइसको चार्टमा र आरएसआईको चार्टमा डिफ्रेन्स आउँछ र त्यसलाई डाइभर्जेन्स भनिन्छ। जस्तै यो बेलामा ल हेर्नुहोस् त, प्राइसले चाहिँ लोवर लो बनाएछ, राइट, तर आरएसआईले चाहिँ हायर लो बनाएको छ। भनेपछि यो चाहिँ डाइभर्जेन्स भयो। नर्मल्ली अरू बेलामा त त्यस्तो भएको छैन। जस्तै यतातिर प्राइसले पनि हायर हाई बनाइरहेको छ, आरएसआईले पनि हायर हाई बनाइरहेको छ। अब यहाँ पनि प्राइस यसरी माथि गइरहेको छ, आरएसआई पनि माथि गइरहेको छ। सो नर्मल्ली हुने त यस्तै नै हो, तर कहिले कहिले चाहिँ यस्तो डाइभर्जेन्सहरू आउँछ र त्यो भइसकेपछि चाहिँ हाम्रो लागि केही खास हुन्छ। यसले चाहिँ अब प्राइस रिभर्स हुन सक्छ है भनेर जनाउने हो कि। That's why it's very important. So RSI closely replicates price, but divergence occurs when RSI starts reversing before price does. प्राइसभन्दा पहिले नै आरएसआई रिभर्स गर्न थाल्छ भने that's divergence. अब विभिन्न प्रकारको डाइभर्जेन्स हुन्छ, तर म तपाईहरुलाई चाहिँ पावरफुल डाइभर्जेन्सको बारेमा भन्छु। पहिलो bullish divergence, classical bullish divergence हो यो, जुन यहाँनिर पिक्चरमा छ नि, एकदमै पावरफुल हुन्छ। यहाँ के भइरहेको छ त, यो प्राइसमा चाहिँ लोवर लो बनिरहेको छ, तर आरएसआईमा चाहिँ हायर लो बनिरहेको छ। So this is classical bullish divergence. यसले के सिग्नल गरिरहेको छ भने हो प्राइस त झरिरहेको छ, तर यसमा स्ट्रेन्थ चाहिँ घट्यो है, प्राइसको मोमेन्टम घट्यो है, अब सेलर्सहरू चाहिँ ड्राई भएर बायर्सहरू आउन सक्छन् भन्ने कुरा जनायो के। सो यसपछि चाहिँ प्राइस माथितिर रिभर्स हुन सक्छ। 100% माथितिर जान्छ भन्ने हो त होइन, तर there is a high chance माथितिर जान सक्छ। So this suggest probable bullish reversal. अब म तपाईँहरूलाई अर्को कुरा पनि भन्छु, नर्मल्ली हुनुपर्ने त यो हो, सबैभन्दा स्ट्रङ क्लासिकल प्याटर्न भनेको यस्तो हो। तर कहिले कहिले चाहिँ के भइदिएला भने प्राइसले लोवर लो बनाएको छ, तर आरएसआईले हायर लो होइन कि इक्वल लो बनाउँछ। This is still a bullish divergence है। योभन्दा लेस पावरफुल होला, तर यो पनि चाहिँ बुलिस डाइभर्जेन्स हो। र कहिले कहिले के हुन्छ भने प्राइसले चाहिँ इक्वल लो बनाउँछ, यो डब्लु प्याटर्न भयो, र आरएसआईले हायर लो बनाउँछ। This is again a bullish divergence. यो पनि बुझिराख्नु होला। अब यसको अपोजिट भनेको चाहिँ बियरिस डाइभर्जेन्स, र बियरिस डाइभर्जेन्स भनेको टुप्पामा आउँछ। यहाँनिर के भइरहेको छ त, प्राइसमा चाहिँ हायर हाई बनेको छ, आरएसआईमा लोवर हाई बनेको छ। यसले के जनाउँछ, हो प्राइस माथि गइरहेको छ तर स्ट्रेन्थ चाहिँ छैन है, दम छैन, मोमेन्टम घटिरहेको छ, अब सेलर्सहरू आइरहेका छन्, प्राइस तलतिर जान सक्छ भन्ने हो। So bearish divergence suggest probable bearish reversal, बियरिसतिर reverse हुन सक्ला कि भनेर यसले इन्डिकेट गरिरहेको छ। अब यो पनि चाहिँ क्लासिकल सबैभन्दा पावरफुल बियरिस डाइभर्जेन्स हो, तर कहिले कहिले के पनि हुन सक्ला भने प्राइसमा चाहिँ हायर हाई बनिरहेको छ, तर आरएसआईमा लोवर हाई नबनिकन इक्वल हाई बनिरहेको छ कि, यो पनि चाहिँ बियरिस डाइभर्जेन्स हो। र कहिले कहिले प्राइसमा चाहिँ इक्वल हाई बनेको छ, यो डबल टप प्याटर्न भयो, तर आरएसआईमा लोवर हाई नै बनेको छ। This is still a bearish divergence. So तीन प्रकारको भयो, तर सबभन्दा पावरफुल भनेको चाहिँ यही क्लासिकल हो है। अब यही कुरा म तपाईँहरूलाई चार्टमा देखाउँछु, अझै क्लियर हुन्छ। ल हेर्नुहोस्, यो चार्टमा हेर्नुहोस्, यहाँनिर के भइरहेको छ त, प्राइस मजाले डाउन ट्रेन्डिङ छ, लोवर हाई लोवर लो बनाइरहेको छ, त्यही अनुसार आरएसआईले पनि लोवर हाई लोवर लो बनाइरहेको छ। तर यो पोइन्टमा आएपछि हामी डाइभर्जेन्स देख्न सक्छौँ। Price is making lower low but RSI is making higher low भनेपछि यो चाहिँ बुलिस डाइभर्जेन्स भयो।
त्यसपछि प्राइस मजाले माथि गयो। अब तपाईँले कन्फर्मेसन पनि लगाउन सक्नुहुन्छ कि अझै यो बुलिस डाइभर्जेन्स आउँदा फेरि हो माथि जान सक्छ भन्ने भयो, मेबी 55% होला, 60% होला, तर कन्फर्मेसन कुर्यो भने, कन्फर्मेसन भनेको चाहिँ मानव हामीले यसरी ट्रेन्ड लाइन बनाउन सकिन्छ, यो ट्रेन्ड लाइन पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ ल अब चाहिँ हाई चान्स माथितिर जाने भन्ने चाहिँ भयो। यसरी नै अरू अरू हामीले हेर्न सकिन्छ। यो पोइन्टमा फेरि बुलिस डाइभर्जेन्स देखियो, price is making lower low but आरएसआईले चाहिँ हायर लो बनाइरहेको छ, त्यसपछि प्राइस बढ्यो। एकदमै ट्रेन्डै रिभर्स भएन तर बढ्न त बढ्यो नि त, राइट। अब बियरिस डाइभर्जेन्स पनि हेरौँ, यहाँनिर हामीले बियरिस डाइभर्जेन्स देख्न सक्छौँ यो पोइन्टमा, किनभने प्राइसले हायर हाई बनाएको छ तर आरएसआई हायर हाई बनाउन सकेन, लोवर हाई बनाइरहेको छ। सो घट्यो मजाले, हेर्नुहोस् त कति मजाले घटेछ। र अर्को कुरा, यो नर्मली तपाईँलाई अरू अरू भिडियोमा सिकाउँदैनन्, यो चाहिँ अब अलि मजाले इन्फर्मेसन हुनेहरूलाई मात्रै थाहा हुन्छ कि कस्तो हो भने डाइभर्जेन्स हेर्दाखेरि सधैँ क्लोजिङ प्राइस चाहिँ हामीले कन्सिडर गर्नुपर्छ है। यहाँनिर हामीले क्लोजिङ प्राइसहरूलाई लिएको छौँ नि, यो र यो ठ्याक्क क्लोजिङ प्राइस यसरी माथि विकमा लगाउने होइन के, this is not the right way, यसले फरक पार्छ। सधैँ क्लोजिङ प्राइसलाई लिने है। कहिले कहिले चाहिँ हामीले यसरी यो विकलाई लिँदा फेरि नभएको डाइभर्जेन्स पनि यही रहेछ भन्ने हुनसक्छ। सो यो चाहिँ विचार गर्नुहोला। र अर्को कुरा, डाइभर्जेन्स भन्ने कुरा सधैँ 14 पिरियडभन्दा कममा आउनु पऱ्यो कि, 14 पिरियडबाट त आरएसआई बन्ने हो। सो 14 भन्दा धेरै बार्सहरू छ, यो एकदमै लामो टाइम फ्रेममा भयो भने त्यो त कन्टेक्स्ट चाहिँ डिफ्रेन्ट हुन्छ, त्यही भएर त्यतातिर डाइभर्जेन्स आए पनि त्यो केही खासै होइन, त्यो भइहाल्छ। जस्तै तपाईँले यो र यो पोइन्ट हेर्नुभयो भने यहाँ त यसै पनि डाइभर्जेन्स देखिन सक्छ, but this is not significant, किनभने यो त लामो ड्युरेसन भयो। यो कुरा चाहिँ विचार गर्नुहोला। सो तपाईँले अब यो डाइभर्जेन्स हेर्नको लागि सिम्पली के गर्नुहोस् भने प्राइसको हाई पोइन्ट कता छ त, त्यही अनुसार आरएसआई पनि हाई छ, यदि छ भने डाइभर्जेन्स छैन। जस्तै यहाँनिर हाई छ, price is making higher high, आरएसआईले पनि हायर हाई बनाएको रहेछ, नो डाइभर्जेन्स। यसरी चाहिँ खोज्दै जान सक्नुहुन्छ। जति तपाईँले प्र्याक्टिस गर्नुभयो त्यति मजाले चाहिँ स्पट हुन्छ। अब यो त डेली चार्टमा भयो, यसै गरिकन तपाईँले चाहिँ विकली चार्ट लगाएर पनि हेर्न सक्नुहुन्छ। यदि डेली चार्टमा डाइभर्जेन्सहरू आएको छ भने सर्ट टाइमको लागि चाहिँ प्राइस माथितिर जान सक्ला, विकली चार्टमा आएको छ, मन्थली चार्टमा आएको छ भने लङ टाइम फ्रेमको लागि पनि माथितिर जान सक्छ, ठुलो ठुलो ट्रेन्डहरू पनि रिभर्स हुन सक्छ। सो यसरी चाहिँ डाइभर्जेन्सलाई हेर्ने हो। अब यसलाई प्र्याक्टिस गर्नुहोस्। आजको लागि चाहिँ यति नै थियो। I will see in the next video with some other important topic. Till then, happy trading and bye.